दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ फेन्टाको कहानी। कुरा दोस्रो युद्धताकाको हो। जर्मनीमा हिटलरको शासन चलिरहेको थियो। अवस्था यस्तो भयो कि अमेरिकी कम्पनीलाई त्यहाँ बसेर काम गर्न हम्मे हम्मे परिरहेको थियो। यस्तैमा जब दोस्रो विश्वयुद्ध सुरु भयो तब जर्मनीमा रहेको कोकाकोला फ्याक्ट्रीलाई कच्चा पदार्थको अभाव हुन थाल्यो। यस्तो स्थिति आयो जहाँ उनीहरूले स्टकमा राखेको कच्चा पदार्थ समेत सबै सकियो। अब के गर्ने त? कोकाकोलाको कच्चा पदार्थ जर्मनी बाहिरबाट ल्याउनु पर्दथ्यो, जुन त्यो समयमा सम्भव थिएन। उता भए जति कच्चा पदार्थ पनि सबै सकियो। कम्पनी बन्द गर्नुपर्ने भयो र विकल्प पनि रहेन। यस्तो परिस्थितिमा पेप्सीले आफ्नो जर्मनीमा रहेको प्लान्ट नै बन्द गर्यो, तर कोकाकोलाले भने त्यस्तो गरेन। कोकाकोलाले आफ्नो कच्चा पदार्थ बाहिरबाट ल्याउन नसकेपछि जर्मनीमा त्यो बेला उपलब्ध थियो सुन्तला, धेरै सुन्तला पाइन्थ्यो र त्यहाँ त्यो कठिन परिस्थितिमा पनि टिकिरहनका लागि अब उसले त्यही सुन्तलालाई प्रयोग गर्ने सोच्यो र त्यो प्रशस्त रूपमा पाइने स्थानीय ठाउँमा पाइने सुन्तलालाई फेन्टाका रूपमा प्रयोग गर्ने सोचिसकेपछि अरू के चाहियो? कोकाकोलाका अधिकारीहरूले सुन्तलालाई नै प्रयोग गरेर यस्तो प्रोडक्ट बनाए जो आजसम्म पनि अत्यन्तै चर्चित छ, सबैको जिब्रोमा स्वाद बनेर बस्न सफल भएको छ। त्यो हो फेन्टा। वास्तवमा हेर्दा पनि स्वर्णिम कलरमा हुन्छ। गोल्डन कलरमा बनाइएको फेन्टा हल्का गुलियो र एकदमै स्वादिष्ट हुन्छ र त्यो यति धेरै रुचाइयो कि चुनौतीका बेला जन्मिएको एउटा वरदानका रूपमा कोकाकोलाका अधिकारीहरूले फेन्टालाई लिने गरेका छन्। प्रशस्त रूपमा पाइने त्यो सुन्तला जब उनीहरूले एउटा ब्रान्डका रूपमा फेन्टा भनेर उत्पादन गर्न थाले, त्यसको माग अत्यन्तै बढ्न थाल्यो। त्यो कठिन समयमा पनि फेन्टाले त्यहाँका धेरै मानिसहरूलाई आफ्नो स्वाद चखाइसकेको थियो। साथीहरू, यसबाट हामीले के सिक्न सक्छौँ भने कहिल्यै पनि कठिन परिस्थितिमा आत्तिनु हुँदैन। जीवनमा कठिन परिस्थितिहरू कहाँ कति बेला आइदिन्छन् हामीलाई थाहै हुँदैन। भनिन्छ, जब एउटा ढोका बन्द हुन्छ तब अर्को ढोका खुलेको हुन्छ, मात्र हामीले देख्न सक्नुपर्छ। चुनौतीको समयमा आफ्नो कदमबाट पनि पछि हट्नु हुँदैन। आफूसँग जे छ, आफूले जे जानेको छ, जे गर्न सकिन्छ, वरिपरिको वातावरणलाई निहालेर त्यसलाई सम्भावनाका रूपमा हेर्न सक्नुपर्छ। र जब कठिन परिस्थिति आउँछ त्यसलाई हामीले अवसरका रूपमा लिएर अगाडि बढ्यौँ भने अझ मजबुतीका रूपमा त्यो खडा हुन सक्छ। दर्शकवृन्द, आजको यो कथा कस्तो लाग्यो? फेरि पनि यस्तै प्रेरणादायी कथाहरू सुन्नका लागि मेरो च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद, नमस्कार।